नमस्कार साथीहरू, स्वागत छ यहाँलाई आजको भिडियोमा। आज हामी चर्चा गर्नेछौँ मौरी निरीक्षणको लागि उपयुक्त मौसम र समय कुन हुन सक्छ भन्ने विषयमा। कृपया भिडियो अन्तिम समय हेरी पुरा जानकारी लिनुहोला। मौरी निरीक्षण गर्ने समय तराई र पहाडमा फरक पर्न सक्ने हुनाले उपयुक्त मौसम हेरी निरीक्षण कार्य गर्न सकिन्छ। मौसम सफा र स्वच्छ भएको बेला मात्र मौरी निरीक्षण गर्ने गर्नुपर्दछ। कडा घाम, चिसो, बादल लागेको, हावाहुरी चलेको, पानी परेको बेलामा मौरी निरीक्षण गर्नु हुँदैन। कर्मी मौरीहरू बढी चरणमा व्यस्त भएको बेला निरीक्षण गर्दा घारभित्र मौरीको सङ्ख्या कम हुने हुनाले निरीक्षण गर्न सजिलो हुन्छ। ठिक्क घाम लागेको मौसममा निरीक्षण गर्दा मौरीका फुल तथा लार्भाहरू मर्ने सम्भावना हुँदैन। गोला निरीक्षणको समय तालिका निम्न अनुसार हामीले बुझ्न सकिन्छ। पहाडी क्षेत्रमा जाडो मौसममा चाहिँ 11 बजेदेखि 2 बजेसम्म र निरीक्षणको अन्तर भनेको चाहिँ 3 देखि 4 हप्तामा एकपटक गर्न सकिन्छ र गर्मी मौसममा चाहिँ 10 बजेदेखि 3 बजेसम्म र निरीक्षणको अन्तर चाहिँ 10 देखि 15 दिनमा एकपटक निरीक्षण गर्न सकिन्छ। त्यस्तै तराई क्षेत्र र भित्री मधेसका क्षेत्रहरूमा जाडो मौसममा 10 बजेदेखि 2 बजेसम्म र निरीक्षण अन्तर चाहिँ 3 हप्तामा एकपटक निरीक्षण गर्न सकिन्छ भने गर्मी मौसममा चाहिँ बिहान 7 बजेदेखि 10 बजेसम्म र बेलुकाको समयमा चाहिँ 4 बजेदेखि 6 बजेसम्म र निरीक्षण अन्तर चाहिँ 10 दिनमा एकपटक निरीक्षण गर्न सकिन्छ। हुल निर्यासको तयारीमा लागेको, रोगको आक्रमण भएमा, प्राकृतिक शत्रुहरूले दुःख दिएमा, नयाँ रानु वा रानुकोष प्रवेश गराएको छ भने 2-3 दिनदेखि 7 दिनको फरकमा अवस्था विश्लेषण गरी लगातार मौरी गोला निरीक्षण गर्नुपर्ने हुन सक्छ। निरीक्षणका लागि पूर्व तयारी गर्नुपर्ने कुराहरू। निरीक्षण गर्नु पूर्व निम्न आवश्यक मौरी उपकरणहरू र औजारहरू तयार गर्नुपर्दछ। घुम्ती, पन्जा, आधार चाका, घार झ्याउल, चक्कु, धुवाँदानी वा कन्थो, निरीक्षण फर्म, कलम आदि। यो चाहिँ के को लागि भन्दाखेरि साथीहरू, यदि हामीले चाहिँ व्यावसायिक रूपमा मौरी पालन गर्दैछौँ भने धेरैवटा मौरीको घारहरू छ भने आगामी दिनमा चाहिँ हामीलाई त्यो मौरीको अवस्था कस्तो छ भनेर हेर्नको लागि, अथवा मौरी पहिला 2 फ्रेम थियो अथवा 4 फ्रेम थियो, अब पछि 1 महिना पछाडि 15 दिन पछाडि निरीक्षण गर्दा चाहिँ त्यो मौरी चाहिँ कति फ्रेममा पुग्यो त, कति सङ्ख्या बढ्यो, त्यो मौरीको कतिको उसको सुरक्षा भइरहेको छ, अथवा पहिला रोग लागेको थियो भने रोग लागेको छ कि छैन नेक्स्ट टाइम जुन हामीले निरीक्षण गर्दाखेरि भन्ने कुराहरूको लागि चाहिँ हामीले एउटा छुट्टै कापीमा चाहिँ लेखेर पनि राख्न सक्छौँ। भित्री निरीक्षण गर्ने क्रममा निम्नलिखित चरणहरू अपनाउनु पर्दछ। निरीक्षण गर्दा निरीक्षणकर्ताले घारको दायाँ वा बायाँ उभिनु पर्दछ। घारको अगाडि उभिएर निरीक्षण गरेमा मौरीहरू आवजावत गर्दा बाधा पुगेर मौरी रिसाउन अथवा चिल्न सक्छ। चरण 2 मा के छ भन्दाखेरि प्रवेशद्वारमा धुवाँदानी वा कपडाले बेरेर बनाएको कन्थोबाट हल्का 2-4 पटक धुवाँ दिने गर्नुपर्दछ। घारको छाना निकालेर घारको अगाडि उत्तानो पारेर राख्ने, भित्री ढक्कनको प्वालमा पनि हल्का धुवाँ दिने। भित्री ढक्कन निकाल्दा रानो देखिएमा सुरक्षित साथ घारमा राखी ढक्कनलाई घारको छेउमा ठड्याएर राख्ने। मह कक्ष छ भने प्रवेशद्वार अगाडि राखिएको बाहिरी ढक्कनमाथि सुरक्षित साथ राख्ने। छाउरा कक्षमा डमी बोर्ड वा फ्रेम फिडर भएमा निकालेर राख्ने। छाउरा चौकोस निरीक्षण गर्दा पुष्परस, पराग, रानु र कम उमेरका वयस्क मौरी घारभन्दा बाहिर नझर्ने गरी सुरक्षित साथ निरीक्षण गर्ने। क्रमैसँग एकाएक गरी छाउरा चौकोसहरू निकाली निरीक्षण गर्दै यथास्थानमा राख्दै जाने। निरीक्षण पश्चात भित्री ढक्कन र आवश्यक भएमा महकक्ष राखी बाहिरी ढक्कन लगाउने। निरीक्षणको क्रममा हरेक घरको अवलोकन गरी निरीक्षण फर्ममा अभिलेख राख्ने र सोही अनुसार व्यवस्थापन कार्य अपनाउँदै गएमा मौरी गोलामा सुधार एवं विकास हुँदै जान्छ। मौरी निरीक्षण गर्दा विभिन्न कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसमध्ये निरीक्षणकर्ताले गन्धरहित सफा र सादा लुगा लगाउनु पर्दछ। निरीक्षण हल्का हातले कम समयमा सिद्ध्याउनु पर्दछ। निरीक्षण गर्दा मौरीले चिल्न सक्छ। चिलेमा नहडबडाइकन निरीक्षण गर्दै गरेको चौकोस हातमा भए घारमा राख्ने। चिलेको ठाउँबाट खिल निकाल्न अलि पर जाने र धारिलो वस्तु चक्कुले खिल निकाली कुनै बिरुवाको पात मिचेर चिलेको ठाउँमा दल्ने। मौरीहरू बढी आक्रामक भएमा तुरुन्त घारको ढक्कन लगाई बन्द गर्ने।
स्वस्थ र बलियो गोलालाई निरीक्षण गरे पश्चात मात्र कमजोर, रोगी र रिसाहा गोलालाई निरीक्षण गर्ने। मौरी गोलामा कुनै रोग देखा परेमा उक्त गोला निरीक्षण गरेपछि अर्को घार खोल्नु अगाडि हात र प्रयोगमा आएका मौरी सामग्रीहरू साबुन पानीले राम्ररी सफा गर्ने। रानो देखिएको छाउरा चौकोसलाई तुरुन्तै सावधानीपूर्वक निरीक्षण गरी छाउरा कक्षभित्र राख्ने। साथीहरू, यसरी हामीले चाहिँ माउरीको भित्री निरीक्षण पनि गर्न सक्छौँ र हामीले निरीक्षण गर्ने उपयुक्त मौसम र समयको बारेमा पनि यहाँहरूमा चर्चा गऱ्यौँ। यहाँहरूलाई आजको जानकारीमूलक भिडियो कस्तो लाग्यो? कृपया भिडियो मन परेमा एक लाइक गरिदिनु होला। हजुरहरू कुन ठाउँदेखि मौरी पालन गरेर यो भिडियो हेर्दै हुनुहुन्छ अथवा मौरी पालन गर्ने सोचमा हुनुहुन्छ, कुन ठाउँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ, कृपया कमेन्टमा बताउनुहोला। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। आगामी भिडियोमा फेरि भेटौँला। धन्यवाद।